हेर्नु न, मैले बाबाको टी सर्ट लगाएको। को को हुनुहुन्छ हौ म जस्तो बाबाको अङ्कलको भेषहरू चाहिँ टी सर्टहरू चाहिँ लगाइहाल्नु पर्ने क्या। कस्तो यहाँ आउँदा आउँदै रोल चाहिँ खानु मन परेर खाइदिएको। यहाँ हेर्नु त कति धेरै उयो टाँसेको छ, यस्तो मिठो चाहिँ हिँड्दैछु बुढी मान्छे।
चाचा ल्याउँछु 6वटा अन्डा अनि गाईहरूसँग। त्यो आन्टी त राम्री पो त है, नानी जस्तो हुनुहुन्छ है।
गाइस खाइला, हजुरहरूले खानुभयो? हजुरहरूले त खाइसक्नुभयो होला है, मैले चाहिँ खाएन।
खजा
कस्तो करेन्ट चाउचाउ खानु मन लाग्यो।
कस्तो चिल्लो छ, कति साह्रो चिल्लो। खुट्टा पसिम पसिम भइसक्यो। मैले चाहिँ तिते यति यहाँनिर राखेको छु। अर्को बहिनीले चाहिँ मिठो निगुरे बोकी। Wow, so beautiful place. What a wonderful place.
Wow, so beautiful place. What a wonderful
English चाहिँ मलाई यो दुईटा शब्द मात्रै बोल्नु आउँछ गाइजहरू। म चाहिँ यसो ढल्किदिएको ल गाइजहरू। यहाँ थियो मिठे निगुरे। हामी चाहिँ म चाहिँ यता यता माथिबाट निगुरे टिप्दै जाँदैछु। हावा सिरिरी आइरहेछ। Hello everyone, welcome back to my channel. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। र आज चाहिँ निगुरे खोज्नु जानु आँटेको खाना खाइसकेर के साह्रो ब्लड आएको, फेरि घाम लाग्दा चाहिँ आम्मामा। अहिले चाहिँ म चाहिँ बाबाको टी सर्ट लगाएर टक्कसँग जाँदैछु, हिँड्दैछु। यिनीहरू चाहिँ साह्रो ढिलो हिँड्छ हो जहाँ जाँदाखेरि पनि। घाम पनि लागिरहेछ है। म चाहिँ हामी तिनजना जाँदै गरेको निगुरे खोज्नु।
गई
अनि उता पर एकजना बहिनी पनि छ। अनि अहिले चाहिँ मेरो साथीहरू चाहिँ सबै पहिला गएर, मेरो एजको त कोही छैन हौ यहाँ। मेरो साथीहरू चाहिँ सबै पहिला गएर, मेरो एजको त कोही छैन हौ यहाँ। त्यसपछि म मात्र छु यहाँ चाहिँ।
तपाईँ मात्र हुन्छ। ए हामी यहाँ त तितेपाती पाउँदा रहेछ, पर त खोज्दा खोज्दा पनि पाउँदैन हौ।
खै कहाँ छौ?
ऊ यहाँ हेर्न कस्तो ज्यादा छ पर। लगेर रोप्नु नि। लगेर
यो कपाल मेरो यो एन्टिना नझार्दा सेम म त केटा जस्तै छु है। त्यो एन्टिना चाहिँ झार्नै पर्छ।
खै खै एन्टिना कहाँ छ?
देखिनुहोस् मेरो एन्टिना यहाँ।
ए पङ्स नि अब।
त्यही त भनेको पङ्स नि। अब
अनि एन्टिना भाइरस होइन। ऊ यहाँ हेर्न फुल कति राम्रो राम्रो।
आज त घाम लागेर टक्क है। म चाहिँ बेसी यही भिडियो बनाउँदाखेरि मलाई मौसमकै चिन्ता हुँदो रहेछ। बेसी 10 चोटिभन्दा बेसी चाहिँ यही मौसम यस्तो यस्तो भनेर भनिरहेको रहेछु।
ऊ यहाँ मुख धुन्छु ल, पुरा गर्मी भयो।
मलाई मेरो भिडियो हेर्दा मलाई आफै हाँस उठेर आउँछ।
म कपाल त्यस्तै छ।
अन्त तिमीहरू चाहिँ अनि किन पछाडि हिँडेको?
खुट्टा हेरी
अगाडि हिँड्यो भने भ्लगमै देखिँदैन।
मलाई कस्तो लाज लाग्यो।
ए पछाडि हिँड्दाखेरि चाहिँ देखिन्छ, मैले नै ढाकिदिन्छु नि त यता भन्छ नि त्यही भएर।
सोचेँ है सही कुरोसँग यहीँ त होला मुख धुनु होइन।
अनि यो चाहिँ यहाँ माथि रोल किन्दैछ है। सानो खालके 5 रुपियाँको दुइटा आउने।
एक्स्ट्रा किन्नु म खाँदै हिँड्छु।
ठिकै छु त। अँ 20 रुपियाँको
म बाटेर
धेरै खानु हुँदैन। धेरै पैसा छ तँसँग?
पैसा छैन छैन।
पैसा छ भने किन्ने हो, न त नकिन्ने हो। आफू मैले किनिदिएको त्यो पनि 20 रुपियाँ कमाउनु दिनमा 1 रुपियाँ कमाउँछ।
लु ल यो भरे खाने, यो भरे सुषमा र म एउटा खान्छु बाई।
चुइगम उयो बबालु चुइगम छ आन्टी, दिनु न 10को छेराख्न।
एउटा
धेरै अहिले नै खायो भने अहिले भर्खर खाना खाएको होइन। यो सपना चाहिँ साह्रै उयो छ हौ, यो सपना चाहिँ साह्रै ए के हेर्नु सक्नुहुन्छ गाइज।
आउ
यो सपना चाहिँ एकदम खन्चै छु तर भाटा जस्तै छ है। म चाहिँ थोरै खान्छु तर पनि यत्रो मट्टी हात्ती जत्रै छु।
1 2 3 4 त्यो चाहिँ खान्छु ल यो चाहिँ।
अब जङ्गल पनि आजकल त सबै फाडेर रुखहरू उम्रिँदैन पनि निगुरीहरू पनि।
गीता दिदी मैले किनिदिएको।
त्यो पहिला त हामी त उयहीँनिरसम्म जान्थ्यौँ है गाइजहरू,
अहिले त्यो बुहारीको याद आएको छैन?
जान्थ्यौँ। अनि आएको छन् कति धेरै। अनि त्यहीँनिर हुन्थ्यो दाउराहरू खोज्नु जाँदा कि अहिले चाहिँ धेरै टाढो जानुपर्छ, तर अहिले त खोज्दैनौँ नि है। पहिला हामी सानोमा त कति धेरै खोज्थ्यौँ नि दाउरा। दाउरा भन्दा नि चरो है।
दुःख गरेको हो नि,
बोकिराख्नु।
अहिले हो।
ए अर्को आएको।
यसो गरेको दिदी भिडियो थाहा छ? यसो गर्दा
गर्मी हुँदा ए घाम लागेको पनि साह्रै अति गर्मी हुन्छ। निक्ल्यो मैले। चिया खानु भरे आउँछौँ नि हामी। यति हजुर अँ भरे आउँछौँ ल, निक्लेर पर गएको जङ्गल।
हामी जाने मात्र। जङ्गल।
यस्तो गर्मीमा चाहिँ गर्मीमा नि काम गर्नु कति गाह्रो हुन्छ लु भन् त आफै। गर्मीमा काम गर्नु कति गाह्रो हुन्छ लु आफै भन्न।
म त केही पनि लाग्दैन, म त मजा लाग्छ।
अब काम गरेको छैन, थाहा छैन।
अब आफू त गोरी मान्छे, ए काली मान्छे, घाममा हिँड्दा पनि कालै नै हुन्छ।
हो गाह्रो छ नि त हौ।
यही चाहिँ
ऊ परको ठाउँ कुन हो? लिबाङ, ए लिबाङ अरे खोक्लिङ के के होला। यिनीहरू त छिटो आऊ न हौ।
झन् म बर्थडेमा गिफ्ट दिन्छु भनेको त।
झोला, त्यो झोला बोकेर म चाहिँ हिँड्दैछु, बुढी मान्छे। अनि अहिले त पानी परेर निगुरे चाहिँ ठुल्ठुलो जङ्गल हुन्छ, टन्नै पाइन्छ कि गाईहरू। तर यहाँदेखि चाहिँ रुखहरू सबै ढलाएर के प्रायः अब पाउँदैन नि त। पहिला हामी निगुरे खोज्नु गएको ठाउँमा चाहिँ अहिले चाहिँ जाँदै गरेको पाउँछ पो भने। अहिले हौ कले अब यहाँ एकजना
बनाएको राम्रो बनाएको।
उफ कस्तो गरम हो।
हामी पनि बस्छु न त।
को कोलाई टुप्याम खानु मन परेछ भन है,
किन भन्ने बित्तिकै आउँछ र?
भन्न मन परेछ।
गाइसको अगाडि त खाने भन्नु भरे सुटुक्क पो खाने त गमका गम।
अहिले सुटुक्क खाने अरे फेरि। खै यो कहाँ गयो?
खै
यहाँ आउँदा आउँदै रोल चाहिँ खानु मन परेर खाइदिएको। यहाँ हेर्नु त कति धेरै उयो टाँसिएको छ, यस्तो मिठो हुन्छ कि यो चाहिँ।
मऱ्यो क्या हो?
खाएर गाइस
खाए लगाए
खान्छु ल।
अरू पानी दिनु
को पकाउने गरेको र यो?
माथि बस्दैछन् के
यो चर्को घाममा यो खाएर चाहिँ मरिन्छ है। यिनीहरूले खोलिहाले गाइस, नखाऊँ भन्दा नि लोभले खाएको म त। यस्तो पिरो छ कि कानसान ट्यानानानाना गऱ्यो। जाउँ आउँदैन होला, जाउँ।
पाउनु पनि पर्यो नि।
आइ पनि सक्यो तर अब जाने अरे ऊ चाहिँ नजाने अरे, उसको घरमा काम छ अरे। अनि हामी चाहिँ अब जानु पर्छ नि त होइन गाइस।
पर नि ती परतिर त्यो उता फाडेको जङ्गल छैन, त्यहाँदेखि अलिक उता जङ्गल छैन, त्यहाँ त रुखहरू टन्नै छ, त्यहाँ त पाउँछ त।
उही पर भनेको उयो डाँडादेखि पल्लो परेको।
अँ अनि उयो डाँडामा त एउटै बेगर रुख ढालेको छ, त्यहाँ त कहाँ पाउँछ त नि। औ अनि यहाँनिर मनाएर लाँदैछु नि। फेरि ऊ चाहिँ भिडियो सुट गर्नु भनेर आएको अरे क्या फेरि।
ए अँ तपाईँहरूको कालो छ, मेरो
आमा कति साह्रो नि घामले ब्लर आएको नि भगवान्।
अनुहार अरू त पाउनु पर्दैन भाइ, तिमीले हेर चित्त बुझाउ अब।
गफ गर्दै आउँदैछ।
मान्नुपर्छ है त्यतिको केटी चाहिँ।
हेर्नु देख्न सक्नुहुन्छ यस्तो मिलेर गफ गर्छन् कि यिनीहरू भेट्यो भने म चाहिँ जहिले एक्लै हुन्छु। तपाईँहरूलाई म के देखाउँछु भने नि, हामी सानो हुँदाखेरि जङ्गल आउने ठाउँ चाहिँ यही। चारोहरू लिनु, दाउराहरू खोज्नु कम पाइन्थ्यो यहाँनिर, अहिले त छैन, सबै रुखहरू ढालेर। जङ्गलहरू हिँड्नु त मनपर्छ, तर अब यो जुका फलाउनु थाल्यो। ए ऊ के पो के पो भन्छ हौ त्यस्तोलाई चाहिँ जुका अब फैलिन्छ नि त्यतिखेर चाहिँ साह्रै डर लाग्छ हौ। यत्रो यत्रो जुका हुन्छ, त्यो जुका क्या गफ पनि आइज सुषमा यता गफ गर्दै हिँड्छ तिनीहरू, हामी हिँड्नु। यस्तो घाम लागेको बेला चाहिँ नि गाइस फेरि पानी पर्नु पनि पो बेर लाउँदैन, यस्तो ओभर चर्को घाम लाग्यो भने। ला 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 हो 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 ला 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 हो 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 हो। उनीहरू चाहिँ पुरा गफ गरेर आउँदैछ आनन्द। यसरी हिँड्ने ग्रुपमा चाहिँ जहिले पनि भिडियो बनाउँदैछु म एक्लै हिँड्छु। Wow, so beautiful place, what a wonderful place. English चाहिँ मलाई दुईवटा शब्द मात्रै बोल्नु आउँछ, कैछाडु।
निश्चय मलाई यो दुईटा शब्द मात्र बोल्नु आउँछ, कैछडु।
हेर्नु न कस्तो राम्रो देखेको, घाम लाग्दा त राम्रो देखिन्छ। तर गाइस जस्तै मैले योभन्दा अघिल्लो भिडियो पोस्ट गरेको चाहिँ मैले त्यो वाइटी स्टुडियोबाट हालेको, त्यहाँबाट हाल्दा त सिधै क्वालिटी नै डाउन हुँदो रहेछ हौ, क्वालिटी नै घट्दो रहेछ क्या। सधैँ त डाइरेक्ट युट्युबबाट हाल्थेँ, बरु ठिकै देखिन्थ्यो, यस्तो राम्रो आइरहेको थियो। मरिमरि त्यत्रो दुःख गरेर बनाएको भिडियो एडिट गर्नु कति टाइम लाग्छ, तर पनि त्यस्तो आयो, अब डिलिट गर्नु पनि नमिल्ने होइन। अनि ठिकै छ, अब चाहिँ अबदेखि चाहिँ हाल्दिनँ म। कति राम्रो त्यो पहाडीको ठाउँहरू हेर्नुहोस् न, यहाँ पहाडी हेर्नुहोस् है, त्यो बाटोहरू क्या दामी गरेर देखिरहेछ। यो बहिनी चाहिँ हिजै त्यो ठाउँमा चाहिँ चारो खोज्नु गएको अरे, निगुरै छैन भनेर कस्तो निराश भइरहेको छ, तर पनि जाने हो एकचोटि।
कस्तो घाम हौ।
अगाडि आएको हो नि त नि, तिमी हिजै आएको अरे थिएन? अनि ऊ चाहिँ हिजै आएको अरे चारो खोज्नु नि, त्यतिखेरै थिएन अरे।
यहाँबाट अनिसेनको
हो टन्नै,
छैन यहाँनिर।
तर पनि यत्रो आएको अनि तर पुग्नु त पर्यो नि होइन। खोज्नु चाहिँ निगुरे खोज्नु गएको अरे गाइज भने चाहिँ पाएन भन्छ, फेरि लड्छ होला।
मुस्कान ए मुस्कान अरे
अँ उहाँ छ माया, उनीहरूलाई वैँसेरी टिप्दैछ एकजना।
रियल नाम चाहिँ अप्सरा हो भनेको छ। म कहाँबाट गएँ?
देख्नु सक्नुहुन्छ रुख एउटै छैन, सबै चिल्लाराम फाडेर। हावा कस्तो मिठो आयो नि, हावा पनि यति मिठो हुन्छ कि हावा खाएर नै म यसरी फुल्लिएको वास्तवमा भन्नुपर्दा है। देख्न सक्नुहुन्छ ताप्लेजुङ बजार पोलिरहेछ यहाँनिर पुरा। त्यो अघि रोल खाएकोले म चाहिँ एक्लै एक्लै अगाडि जाँदैछु, यिनीहरू गफ गर्छन् के गर्छन् गर्छन्, बच्चा बच्चीहरूसँग कुरै मिल्दैन क्या फेरि। अब झन् अझै तपाईँहरूलाई देखाउँछ, यस्तो सुक्खा ठाउँ छ कि, यस्तो धेरै सुक्खा ठाउँ छ कि। पहिला अलिक टाढो, अलिक नजिक भनेको त्यो अघि देखाएकोमा हो हामी आउने, अनि अलिक टाढो भनेको यो ठाउँ हो क्या। यी अहिले देख्न सक्नुहुन्छ यो ठाउँ यस्तो फाडेको छ। यहाँ त झन् दुई तिनवटा बाइक रुखै छैन हौ यो माथिदेखि नै। यो देख्नुहुन्छ यस्तो चिल्लो छ, कति साह्रो चिल्लो। हिरोनीहरू आउँदैछ पछाडि। अनि देख्न सक्नुहुन्छ गाई चाहिँ मैले चाहिँ एउटा निगुरे भेटेसकेँ।
वाउ।
अँ तितै नै हो नि बहिनी खोज्न आएको त। तितै निगुरे मैले दुइटा भेटेँ। अब जे भए पनि निगुरे खोज्न आएपछि अब त्यसै जानुभन्दा त यी मैले भेटेँ नि त दुइटा निगुरे त होइन गाई।
मैले नै
अनि तितै निगुरे नै खोज्न आएको। यो ठाउँ त मलाई यस्तो यो हुन्छ कि छ्या, हामी कति निगुरे खोज्न रे चारो खोज्न आउँथ्यौँ, सबैभन्दा टाढो यहीँ लाग्थ्यो क्या हामीलाई पहिला। यहाँ माथि उन्तिबाट कति धेरै धेरै चारोहरू लान्थ्यौँ, घाँसहरू लान्थ्यौँ। अहिले छ्या के भएको हेर्नु न, यति धेरै क्या। यसरी चाहिँ कसले उयो गरेको होला, तर सानो रुखहरू त रोपिराख्नु भएको छ जस्तो। एउटा त राख्नु पर्दो रहेछ हाम्रो गाउँमा, यस्तो साह्रो सुक्खा हेर्नु न। हजुर यहीँनिर पाउँछ भनेर भन्छन् बहिनीहरूले। घाँस दाउरा चारो यही काटेर बितेको बालापन चाहिँ यही हो है हाम्रो। अनि अलिक अझै योभन्दा पनि टाढो चाहिँ उपरतिरसम्म जान्थ्यौँ, त्यति नै हो। त्यसपछि त कता कता गइयो
खै चारो त यहाँ चाउ पनि देख्दिनँ त।
है। 10सम्म हुँदाखेरि चाहिँ डल्लो घाँस चारो। अनि पहिला त यहाँनिर कस्तो ठुलो जङ्गल थियो नि त उयो। ए तैँले चाहिँ नदेखेको जस्तो नगर,
के
हेर्न उहाँबाट कस्तो दामी देख्यो नि। हावा सिरिरी आइरहेछ। दुईजना चाहिँ पर एक मुठी निगुरे बोकेर आउँदै रहेछ। अनि मैले चाहिँ दुइटा बोकेर तैँले चाहिँ भेटाइनस्। अब चाहिँ मैले भनेको ठाउँमा आइपुग्न आँट्यो। अनि मैले गाई मेरो त कहाँ गएर चुलुप्पै पानीमा डुब्नु पो मन लाग्यो होइन है। के भयो गाउँमुन्दी भए त कति यस्तो खोलामुन्दी पनि गङ्गटाहरू खोज्छन् मान्छेले होइन। त्यो पानी नै सुकिरहेछ। अस्ति पनि आएको थियौँ हामी त यो जङ्गल। यो देख्नुहुन्छ यही हो अब हामीले निगुरे खोज्नु पर्ने जङ्गल यही हो। अलिक पछि पछि अब निगुरेको सिजन हुँदा चाहिँ अलिक टाढो पनि जान्छौँ। अनि यही हो, पायो भने लाने हो, नपायो भने नलाने हो। तर हाम्रोदेखि यहाँ आउनु पनि त आधी घन्टा त लाग्छ। उहाँ तल हुँदैछ निगुरी गइछ निगुरी। उहाँ कत्रो मट्टो छ यहाँनिर हेर्नु, अलिक परतिर पनि छ त। बुझिस् तिते त कति भेटिन्छ भन्दाखेरि सुन्दैन। ए अहिले चाहिँ यति भेट्यौँ हामीले गाई चाहिँ। मैले चाहिँ बहिनी चाहिँ यहाँनिर आउँदैछ। हेर त दाउराहरू, मलाई त्यस्तो सानो सानो दाउरा देख्दा पनि कति लोभ लाग्छ हौ गाई चाहिँ। हेर्नु न, यत्रो यत्रो दाउरा देख्दा पनि घाँस जस्तो छ यार यिनीहरू त। यत्रो यत्रो पनि टिप्ने हो, पुन्टे पुन्टे पनि। फाइनली अलिक ठुलो मैले निगुरे भेटेको यहाँ हो है यति। अब पछि चाहिँ गाई चाहिँ मैले चाहिँ यहाँ मिठे निगुरे पनि भेटेँ। यहाँ मसिनो बेबीहरू पनि आउँदो रहेछ, पाप लाग्छ यसमा, तर खाने चिज के को पाप। मिठे निगुरे हेर्न सक्नुहुन्छ, मिठे निगुरे भेट्यौँ हामीले चाहिँ टन्नै। अब म चाहिँ यो यहाँ राखेर यो बेबीहरू टिप्छु। यहाँ देख्नुहुन्छ मिठे मिठे निगुरे देख्न सक्नुहुन्छ गाई, मिठे। खुट्टा पसिम पसिम भइसक्यो। मैले चाहिँ तिते यति यहाँनिर राखेको छु। अर्को बहिनीले चाहिँ मिठे निगुरे बोकिरहेको छ। अनि म यहाँदेखि तल गयो भने चिप्ले फेरि मेरो आन्द्रा भुँडी कलेजो एकै ठाउँमा निक्लिन्छ। यो गन्धे झार चाहिँ साह्रै गनाउँछ। यहाँ त नानीको टिप अझ यता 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 जाने हो गाइड, जङ्गलै जङ्गल यसरी जाने हो। निगुरे त जङ्गल छिरिसकेपछि एक मुठी भए पनि त पाइन्छ नि त होइन। अनि आइया यसरी लड्दै पड्दै है निगुरे टिप्ने हो। अनि त्यहाँदेखि जाने हो, तेल बसाउने हो, मसला भुट्ने, खोर्सानी अनि चट्टसँग केलाएर खाने, अनि मिठो हुन्छ। निगुरे देख्न सक्नुहुन्छ निगुरे। ए अस्ति आएर कतिले लगेछ लगेछ निगुरे। आइ भगवान्, ए यहाँ के को लाने निगुरेहरू कतिले लगेछ लगेछ। त्यही भएर सुँगुर पाल्ने भनेको क्या चारो अब बर्खामा त कति हुन्छ। म भोलि पर्सि आएर अब सुँगुर पाल्ने हो गाई त। अनि म त दिनदिनै मेरो काम चारो खोज्ने हुन्छ होला। बेरोजगारी पनि यतिसम्म भयो कि। साउने निगुरे हेर्नु, साउने निगुरे यति निगुरे।
हाल्नु त त्यहाँ। यहाँ हाल्ने होइन, यहाँ त अर्कै के छ।
यहाँनिर यसले चाहिँ यति भेटेछ। अनि अब कस्तो ठुलो आँखा, म त यतिकै हालिदिन्छु। यो चाहिँ भूत हो है। यहाँ अर्को भूत चाहिँ यहाँ बसिरहेछ। लुची ठट्ने पनि रहेछ। कहाँ पुग्यो भने तिमीहरू माथि गयौ, त्यो माथि साउने निगुरेहरू पाउने ठाउँमा गयौ।
माथि माथिबाट हामी त माथिबाट पाएको त तल झरेको।
ए हो, माथिबाट झरेको है त।
गर्मीले यहाँनिर
जे जस्तो भए पनि गाई हामीले चाहिँ निगुरे चाहिँ निकै भेटिसक्यौँ होइन।
खट्नु पाएको भए त
आइज यहाँ बसौँ न त त्यसो भए। यहाँ चाहिँ एकदमै शीतल रहेछ। अनि त्यहाँबाट म चाहिँ यसरी बसिरहेको छु। अनि हामीलाई चाहिँ घरबाट के के ल्याएको छौँ भने नि, कता कता जाँदाखेरि चाहिँ मलाई चाहिँ घर के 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 बोकेर मनपर्छ।
म
अनि त्यहाँबाट अब अरूहरूले त पिउनको लागि उयो खान्छ नि, म चाहिँ तातो पानी पिउँछु क्या। अनि अब चिसो पानीहरू पिउँदाखेरि घाँटी कस्तो हुन्छ, अझै पनि मेरो घाँटी चाहिँ पहिल्यैदेखि जाती नै भएको छैन।
मैले चाहिँ भेटाएँ निगुले। आँखा झिम्काइ तिमीलाई पकाउला, निगुरी टिपी तिमीलाई तरकारी बनाइदिउला।
अनि यो चाहिँ तातो पानी हो नि त, उमाल्ने जस्तो लगाएको चाहिँ हालेर।
हेर्दैछ मजाले।
अनि मैले चाहिँ घरबाट के के ल्याएको छु भने यी मुडै ल्याएको छु। अनि अब हामी चाहिँ यो मुडै यहाँनिर घोलेर अनि घरबाटै प्याज पनि ल्याएको छौँ। अब हामी चाहिँ यहाँनिर के के घोलेर खान्छौँ। अनि यहाँ छ तेल, अमिलो र तेल चाहिँ यहीँनिर मिक्स गरेको है गाइज, माइन्ड नगर्नु होला, कति फोहोरीहरू भन्नुहुन्छ होला। अनि छुट्याउनै नहुने चाहिँ रोल। अनि हामीसँग छ चाउचाउ। अनि त्यसपछि रहेको छ यहाँनिर कोपी काटेर हाल्नु पऱ्यो नि। अन्त यहाँ नुन छ, यति नै हो। अनि यहाँनिर चक्कु छ, काट्नु पऱ्यो नि। अन्त अब चाहिँ हामी चाहिँ बनाएर खाने हो, मिठो मानेर लगाइ। यस्तो शीतल ठाउँमा बसेर अनि खानु भनेको त मामुली होइन नि होइन गाइज। अनि अब म चाहिँ यहाँनिर मुडैमा प्याजहरू काटेर हाल्छु। अनि निगुरो पाइसक्यो, यति नै लाने हो हामी चाहिँ होइन। अन्त गाइज म चाहिँ प्याज काट्दैछु है। अनि त्यहाँबाट जङ्गलमा खानुपर्छ, मिठो हुन्छ।
के पो हेर्दैछौ?
के यहाँ फेरि जङ्गलमा चाहिँ के केहरूले टोक्छ र मलाई चाहिँ त्यही चाहिँ साह्रै उयो हुन्छ हौ।
जुगाले आएर
अहिले त्यति छिटो खाने किन्छ र
टोकिदिन्छ र फेरि पिएड भयो भनेर हिँड्नुपर्छ
चटचट गऱ्यो नि। मैले चाहिँ फेरि हात धोएर चाहिँ आएको हो नि, खोल्साको पानीले भयो नि उम्रिन्छ यहाँ हुँदी पानीहरू। अनि खोर्सानी चाहिँ नहालेको किनभने अब अहिले यस्तो घाम लाग्दा खोर्सानी खायो भने गाइस पेट पोल्छ, अनि घाममा फेरि यत्रो सानो छ जहाँ पनि देखिँदो रहेछ। कोपी देख्न सक्नुहुन्छ।
छ्या
फोटोहरू गर्नु यहाँ पनि
बेचेर
ल मैले चाहिँ बनाइसकेँ, अब खान्छौँ ल गाइस हामी है। लु खाऊ है। तिमीहरूले आफै चाहिँ बनाएको हो यो चान्स। पानी अलिक हालेर गरौँ। अझ फर्किनु पर्ने हुन्छ गाइजहरू। अघि पनि पानी अरे ग्याराङ गुरुङ गरेर हावा चल्यो ठुलो, अनि त्यही भएर अब चाहिँ हामी चाहिँ फिर्किन्छौँ। यस्तो गर्मी भइरहेछ नि, अब चाहिँ हामी चाहिँ फिर्किन्छौँ, जस्तो चाहिँ फिर्किन्छौँ भनिसक्यो होला गाइज। मेरी माया डल्ली डल्ली हिँड्नुपर्ने हल्ली हल्ली, मेरी मायाको चर्चा गल्ली गल्ली। डान्स छ यसको।
ल ल डान्स देखा।
तैँले अघि हालिस् त्यो उयो
रातो र चन्द्र सूर्य।
टन्न खाइयो जङ्गलमा आएर। अनि अब फिर्केकै हामी चाहिँ म त यता यता माथिबाट निगुरो टिप्दै जाँदैछु।
त्यता माथिबाट जाने हो।
अब हामी चाहिँ निगुरेको भारी बोकेर गएकै गाइजहरू। अब है अघि एकचोटि त पानी पर्ला पर्ला जस्तो भएको थियो, फेरि घाम लाग्यो। अनि यहाँ मैले ठट्ने पनि भेटिसकेँ एउटा मट्टो नाम, तर छिप्यो कि क्या हो?
मलाई
सबै कुरै कुरो लाग्यो।
ठट्ने चाहिँ एकदमै मिठो हुन्छ कि। ब्याग बोक्दा नानी एकछिन म अहिले बोक्छु। दाउरा यहाँनिर पनि थियो रहेछ, ठट्नेहरू सबै ला त राखौँ त्यहाँ ब्यागमा है। यहाँ थियो मिठे निगुरे। ओ मिठे निगुरे कति धेरै मिठे निगुरे यहाँ।
खोइ यो त आँखा पो बिग्रेको छ।
ए मिठे निगुरे
मिठो निगुरे भनिँदैन नि त्यसलाई त, खेती निगुरे पो भन्छ त।
अँ कति धेरै। ए
त्यस्तै हुन्छ। अन्त राख
ए
खै नगरै राख्नु।
कति अमिलो नि। एक्जाम आउन आँट्छ बिरामी हुन्छ र गाइस फेरि देख्न सक्नुहुन्छ यहाँपट्टि कस्तो दामी।
गाडी त्यो त मुनि मुनि त्यो काफ्ले पातीदेखि मुनि
अन्त म त गलेँ गाइस, अब म चाहिँ गलेर हैरानै। त्यो गर्मी पो भयो त अहिले त
पहिलाको जमानामा त हामी पनि डह्रो दुःख गर्ने मान्छे हो नि।
हो। सपना त साह्रै दुःख गर्ने मान्छे।
एक डोको घाँ दौरा बस्दाखेरि लड्दै लड्दै घर पुग्थ्यो हुँदै यसो गर्दा क्या।
कुन जमानाको कुरा गर्दैछ? छ्या
त्यो केटी परिवार
लु गीत गाइदिए त सपना।
तोरी गाउने।
गर्मी लागेर यहाँनिर पानी आउँ मलाई। तैँले मिठो गरेर खाइस्।
म त मिठो लाग्दैन है।
यहाँनिर म चाहिँ पानी अमला। औ खै त एउटै निक्लिँदैन त। फाइनली यति निक्ल्यो है। अनि यो चाहिँ यसरी टिप्नुपर्छ। कस्तो गर्मी यति छ। यसलाई चाहिँ यसो गर्नुपर्छ है। उहाँ माथि झन् कति धेरै हो पानी अमला। ओइ ऊ माथि हेर्न कति धेरै ओइ सेलु हौ अम्मा। ओइ सेलु हेर्न उहाँ माथि। मिठो त हुँदैन रहेछ। खाना गलेर बसेको है।
लु जाउँ न गीता छिटो घर पकेर पर फोटो खिच्नु जानुपर्छ।
कति फोटो खिच्नु म त नि।
उयोपट्टि दिदीको कस्तो दामी तल
म चाहिँ यसो ढल्किदिएको ल गाइजहरू। चिन्डे भएर नि गाइज यति धेरै गर्मी भएको छ कि, यति धेरै गर्मी भएको छ होइन। रुखहरू चाहिँ कहीँ चिन्डे नबनाउनु होला यति साह्रो चाहिँ। यस्तो गर्मी भयो कि आज चाहिँ आमा कति महिना होइन वर्षौँ पछाडि जङ्गल आएको होला सायद।
हो र आउनुभएको थिएन अस्ति?
म यहाँ भएको
अँ हो त नि।
अनि
81 सालपछि 82 सालमा सुरुचोटि गएको हो।
ओफ लास्ट गर्मी गाइजहरू।
गएको
छ्या गीत गाइदिनु।
यसले दामी गाउँछ, माया गीत गाइदियो। उयो गीत गा न।
के गाउनु गीत म के गर्नु,
झोलैमा बसेको मायाले कुरै
अल्छी लाग्यो साह्रै गर्मीले गर्दा। हो कि होइन? लाग्यो अल्छी
अँ म त लाग्दैन है कहिले पनि आउँछु त।
हो र? ए अब चाहिँ हामी चाहिँ सुरु सुरु घर जान्छौँ गाइज। अब भिडियो चाहिँ यति यति नै हुन्छ होला सायद है। अघि आएको बाटो फेरि के देखाइरहनु र, एउटै नै हुन्छ।
अनि त्यही भएर भिडियो चाहिँ यति यति नै होला भन्न चाहन्छु है त।